नेपाल भ्रमण वर्ष 2020 सुरु हुन केवल 6 महिना मात्र बाँकी छ। भ्रमण वर्षमा 20 लाख विदेशी पर्यटक भित्राउने सरकारको नीतिगत घोषणा गरेको छ। नीतिगत घोषणासँगै कार्यक्रमहरू पनि नबनेका होइनन्। ढिलै भए पनि राष्ट्रिय कार्यक्रम संयोजक समेत तोकिएको छ। संयोजक नियुक्तिपछि केही गतिविधि त भएका छन्, तर जुन स्पिडमा काम गर्ने हो त्यो हुन सकेको छैन। प्रवर्धनात्मक तथा प्रचारात्मक गतिविधि मन्द जस्तै छ। त्यसैमा पनि पूर्वाधार पुनर्निर्माणका विषय अझै पूरा हुन नसक्दा भ्रमण वर्षको लक्ष्यमाथि प्रश्न उठेको छ। यद्यपि भ्रमण वर्षलाई सफल बनाउन क्रियाशील रहेको राष्ट्रिय कार्यक्रम संयोजक सुरज वैद्यले दावी गरेका छन्।
जुन प्रकारको नेपालको पर्यटनको चाहिँ वृद्धि भइरहेछ, संसारको आधारमा चाहिँ we are doing much better, धेरै राम्रो हामी गरिरहेछौँ। अहिले संसारको average increase in tourism is about 6%। नेपालको हामीले हेर्ने हो भने 20% भन्दा बढी हाम्रो टुरिज्मको ग्रोथ भइरहेछ। भन्दाखेरि नेपाल अन्तर्राष्ट्रिय हिसाबले पनि हामी we doing very very well. र मलाई लाग्छ यो भ्रमण वर्षमा त्यो नम्बर घट्दैन, झन् बढ्ने सम्भावना म देख्छु।
ढिलै भए पनि सचिवालय गतिविधि सञ्चालनका लागि केशर महलमा कार्यालय सुरु भएको छ, तर सचिवालय भने सुनसान जस्तै छ। जनशक्ति नभएकै कारण अभियान नै अन्यलमा पर्दैछ। पर्यटकीय गन्तव्यको प्रवर्धन तथा प्रचारका लागि सरकारले विनियोजन गरेको 10 करोड रुपियाँ अझै खर्च हुन सकेको छैन। यता पर्यटन क्षेत्रमा काम गर्ने व्यवसायीहरू समेत भ्रमण वर्षको अभियानप्रति असन्तुष्टि व्यक्त गरेका छन्। स्वर्गीय पर्यटक मन्त्री रविन्द्र अधिकारीको कार्यकालमा सक्रिय रहेको मन्त्रालय पर्यटक बोर्ड भ्रमण वर्ष सचिवालय अहिले सुनसान जस्तै छ। प्रस्तावित कार्यक्रमहरू पनि सम्पन्न हुन सकेका छैनन्। भ्रमण वर्षलाई प्रभावकारी बनाउन राज्य, निजी क्षेत्र र यससँग सम्बद्ध संस्थाबीच समन्वयको अभाव छ। त्यसैले भ्रमण वर्ष सबैको साझा कार्यक्रम बन्न नसकेको व्यवसायीहरू बताउँछन्।
टान एउटा झन्डै 1800 भन्दा बढी ट्रेकिङ कम्पनीहरू आबद्ध भएको एउटा संस्था हो, जहाँ लाखौँ मजदुरहरूको पनि आड भरोसा रहने संस्था हो। यत्रो संस्थाले एकदमै राम्रोसँग सबैसँग छलफल गरेर चाहिँ सुझावहरू पेस गरिरहेको हुन्छ। हाम्रा सुझावहरूलाई एकदम गम्भीरताका साथ चाहिँ लिएको देखिँदैन। अनि गर्ने निर्णयहरूमा पनि हामीलाई सहभागी गराएको छैन। निर्णय भइसकेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो निर्णय कार्यान्वयन गर्ने त हामी व्यवसायीहरू हो नि त, हामी कार्यान्वयन गर्नुपर्ने मान्छे हौँ, तर हामीलाई नै त्यो निर्णय गरेको कुराहरू थाहा हुँदैन। यस्तो स्थिति भएको हुनाले 20 लाख पर्यटक ल्याउन सकिँदैन कि भन्ने चिन्ता लागिरहेको छ।
पर्यटन वर्ष अन्तिम चरणमा पुग्दा पूर्वाधारसँग जोडिएका सडक निर्माण विस्तारको काम सुस्त गतिमा छ। पर्यटकका लागि नयाँ 100 गन्तव्य घोषणा भए पनि गन्तव्यहरूको प्रवर्धनका लागि कुनै पक्षले चासो समेत दिन सकेको छैन। सरकारले प्रवर्धनका लागि 7 प्रदेशमा 7वटा र हरेक जिल्लाबाट एउटा पर्ने गरी 100वटा गन्तव्य छनौट गरिए तापनि गन्तव्य प्रवर्धनका लागि अहिलेसम्म कहीँ कतै चासो दिइएको छैन। गन्तव्यहरूको पूर्वाधारका लागि चालु आर्थिक वर्षमा 50 करोड बजेट विनियोजन भएको थियो। यसमा कार्यान्वयन समेत हुन सकेको छैन। सरकारको पूर्वाधार र प्रवर्धन क्षेत्रमा देखिएको कामको प्रगतिले व्यवसायी क्षेत्रमा समेत निराशा थपेको छ।
लाख होइन, हामी 20 लाखभन्दा बढी पर्यटक ल्याउन सक्छौँ। त्यो पनि फेरि 20 लाख भनेको सङ्ख्याको पर्यटक भनेर भनिराखेका थिएन। हामीले यहाँ चाहिँ गुणस्तरको पर्यटक ल्याउनु पर्ने हुन्छ। त्यस्तो पर्यटकहरूको हामीले चाहिँ माग गरिराखेका छौँ। त्यस्तो पर्यटकहरू ल्याउन हामीले प्रयास गर्नुपर्छ जुन पर्यटकले यहाँको रोजगारीमा वृद्धि गरोस्, जुन पर्यटक आउँदाखेरि राष्ट्रिय जिडिपीमा पर्यटनबाट चाहिँ जुन खालको योगदान हुनुपर्ने त्यो खालको वृद्धि होस्, होइन। जुन पर्यटक धेरै खर्च गर्नु पऱ्यो नि, सेवा सुविधा लिनु पऱ्यो नि, त्यो पर्यटक आउँछ भन्नेमा म विश्वस्त थिएँ। तर अहिले पछिल्लो एक महिनाको जो गतिविधिहरू हेर्दाखेरि, होइन, आएको बजेटलाई हेर्दाखेरि अनि राष्ट्रिय स्तरबाट मन्त्रालयबाट जुन खालको चाहिँ इनिसिएसन लिनुपर्ने कुराहरू छन्, निजी क्षेत्रसँग गर्नुपर्ने सहकार्यका कुराहरू छन्, निजी क्षेत्रले दिएका सुझावहरूलाई चाहिँ होइन त्यसलाई कार्यान्वयन गर्ने कुराहरू जुन हेरिराखेको छु मैले, यस्तो गतिविधिले चाहिँ 20 लाख पर्यटक आउने कुरा चाहिँ मलाई पनि शङ्का लागिरहेको छ। 20 लाख सङ्ख्यामा पनि पुर्याउन सक्दैन कि भन्ने चिन्ता भएको छ।
यता सरकारले भने भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्ने काम तीव्र गतिमा भइरहेको दावी गरेको छ। उता भ्रमण वर्ष सचिवालयले समय अभाव भएको बताउँदै आएको छ, तर मन्त्रालयले तयारीको काम चुस्त गतिमा भएको भन्दै सरकारले लिएको 20 लाख पर्यटक नेपाल भित्राउने अभियान सफल हुने दावी गरेको छ।
2020लाई हामीले 2 मिलियन भन्नाले 20 लाख पर्यटक ल्याउने हिसाबले गऱ्यौँ। 2030मा हामी चाहिँ 30 लाख पुर्याउने हिसाबले यो कार्यक्रम बढाउँछौँ। त्यस कारण यो एउटा थालनी हो। यो चाहिँ 20 लाख अहिले ल्याउने, त्यसपछि क्रमशः बढाउँदै लगेर जाने हो र हामीले एउटा सङ्ख्या बढाउने, दोस्रो गुणस्तर बढाउने। जस्तो पर्यटकहरू आउँदाखेरि पर्यटकले यहाँ को बसाइ लम्बाउने, उहाँले गर्ने खर्च बढाउने, त्यसबाट जेनेरेट हुने अरू आर्थिक लाभहरू जस्तो रोजगारीको सिर्जना, राष्ट्रमा योगदान आदिहरू चाहिँ मा पनि उत्तिकै जोड दिनुपर्ने हुन्छ कि। त्यस कारण चाहिँ अहिले जुन थालिनु भएको छ यसलाई हतारमा गरियो भन्नुभन्दा पनि यो राम्रो गरियो।
मुलुकको अर्थतन्त्रको बलियो आधार पर्यटन र पर्यटक विकासमा थालिएको नेपाल भ्रमण वर्ष 2020मा देखिएको सरकारी उदासीनताले 20 लाख बाह्य पर्यटक भित्राउने सरकारी योजना तुइन सक्ने संकेत देखिएको छ। प्रवर्धन र पूर्वाधारमा देखिएको मन्द गतिलाई युद्ध स्तरमा अघि बढाउन नसके भ्रमण वर्षले धक्का खाने लगभग पक्का छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा छवि सापकोटा, काठमाडौँ।